तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो च्यानल समाचारपार्टी.कममा। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार सुरु गर्छौँ। आज मिति विक्रमसम्म 2077 साल असोजको 16 गते भएको छ। दर्शक महानुभाव, आजका मुख्य समाचारहरूमा पञ्चाङ्ग निर्णायक समितिद्वारा दशैंको टीकाको साइत सार्वजनिक, दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालन, अनलाइनबाट पनि किन्न सकिने, थप 1911 जनामा कोरोना संक्रमण पुष्टि, उपत्यकामा मात्र 943 जना थपिए, दृढ इच्छा शक्तिका साथ जैविक विविधता संरक्षण गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई, 100 रुपियाँ वृद्ध भत्ता बाँड्दा आफू मन्त्री रहेको ओलीको स्पष्टोक्ति, परराष्ट्र मन्त्रालयबाट बैरागी विदा भए, पौडेल कार्यवाहक परराष्ट्र सचिव भए, बैरागी बने सरकारको मुख्य सचिव, खतिवडा अमेरिकाको र रेग्मी बेलायतको राजदूत सिफारिस, सरकारी निर्णय मिचेर विद्यालय खोले कारवाही गर्ने प्रशासनको चेतावनी र बझाङको मस्टा गाउँपालिकाकी सम्झना विश्वकर्माको बलात्कारपछि हत्यामा संलग्न दोषीमाथि कडा कारवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन जारी। दर्शक महानुभाव, हामीले प्रस्तुत गर्ने मुख्य समाचार अन्तिमसम्म हेर्नुहोला अनि हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, नेपाल पञ्चाङ्ग निर्णायक समितिले दशैंको टीका लगायतको साइत सार्वजनिक गरेको छ। यस वर्षको दशैं कार्तिक 1 गते शनिबारदेखि सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीले घर घरमा दियो, कलश र गणेश स्थापना गरी विशेष पूजासहित घटस्थापना गर्ने गर्छन्। समितिका अनुसार घटस्थापनाको साइत कार्तिक 1 गते शनिबार बिहान 11:46 शुभ छ। यस वर्ष घटस्थापनाका दिन चित्रा नक्षत्र परेकाले दोष नाश गर्ने अभिजित मुहूर्त दिनुपर्दा 11:46 साइत निस्किएको समितिले जनाएको छ। यस्तै कार्तिक 2 गते आइतबार बिहान 10:53 पश्चिम फर्किएर झण्डा फेर्ने साइत दिइएको छ। विशेष गरी नेपाली सेनाले झण्डा फेर्ने गरेको जनाइएको छ। कार्तिक 5 गते बुधबार पचली भैरव यात्राको साइत जुरेको छ। कार्तिक 7 गते शुक्रबार फुलपाती छ। फुलपाती भित्र्याउन साइत आवश्यक पर्दैन। कार्तिक 8 गते शनिबार महाअष्टमी पर्व मनाइन्छ। यस दिन बलि दिनेले बलिसहित देवीको पूजा आराधना गर्ने गर्छन्। बेलुकी कालरात्रि मनाइन्छ। कार्तिक 9 गते आइतबार महानवमी पर्व पनि शक्तिपीठमा पूजा आराधना गरी मनाइन्छ। दशैंको मुख्य दिन कार्तिक 10 गते सोमबार विजया दशमी पर्व परेको छ। यस दिन 9 रात 10 दिन पूजा गरिएको स्थलमा देवी विसर्जनका लागि बिहान 10:11 साइत शुभ रहेको समितिले जनाएको छ। साइत नै खोजेर टीका लगाउनेका लागि भने बिहान 10:19 बजेको साइत उत्तम रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अनलाइन अर्डर मार्फत पनि सामान किन्न सक्ने गरी सरकारले दशैं तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनका देशभर रहेका कार्यालय, डिपो, डिलर तथा घुम्ती पसल मार्फत सुपथ मूल्य पसल सुरु गरिएको हो। केही रुपैयाँ छुटसहित दैनिक उपभोग्य वस्तु किन्न पाइने सुपथ मूल्यका पसलहरू आउँदो मक्सिर 6 गतेसम्म सञ्चालन हुनेछन्। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर, सतुङ्गल, ललितपुर, भक्तपुर लगायत 16 स्थानमा सुपथ मूल्य पसल छन्। उपत्यका बाहिर बनेपा, बिर्तामोड, विराटनगर, राजविराज, लाहान लगायतका सहरहरूमा 65 स्थानमा सुपथ मूल्यका पसल सञ्चालन हुनेछन्। यसैबीच एकीकृत सहुलियत पसलमा चामलमा प्रति किलो 5 रुपैयाँ, नुनमा प्रति किलो 2 रुपैयाँ, बासमती चामल, गेडागुडी र कर्णालीको सिमीमा प्रति किलो 10 रुपैयाँ छुट दिइएको छ। चिनीमा प्रति केजी 5 रुपैयाँ छुट पाइने जनाइएको छ। त्यस्तै च्याङ्रा र खसी बोकामा जिउँदो मूल्यमा प्रति किलो 10 रुपैयाँ छुट दिइने मन्त्रालयले जनाएको छ। उपभोक्ताहरूले डिडिसी घिउमा प्रति लिटर 30 रुपैयाँ छुट पाउनेछन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर, सतुङ्गल, ललितपुर, भक्तपुर लगायतका ठाउँमा सहुलियत पसल हुने जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। पछिल्लो 24 घण्टामा नेपालमा 1911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,444 जनाको PCR परीक्षण गर्दा 1911 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 79,728 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 943 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँका 817, भक्तपुरका 58 र ललितपुरका 68 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको भएर 961 जना घर फर्किएका छन्। नेपालमा हालसम्म 57,389 जना कोरोना संक्रमण निको भएर घर फर्किएका छन्। हाल सक्रिय संक्रमितको संख्या 21,830 रहेको छ। कोरोना संक्रमणका कारण बिहिबारसम्म 509 जनाको मृत्यु भएको छ। यसैबीच संक्रमित मध्ये काठमाडौँमा 817, कैलालीमा 161, मोरङमा 105, रूपन्देहीमा 91, चितवनमा 86, ललितपुरमा 68, सुनसरीमा 66, भक्तपुरमा 58, सिराहामा 39, जुम्लामा 37, बाँकेमा 30, पर्सा कास्कीमा 28, कञ्चनपुरमा 24 जना रहेका छन्। त्यस्तै धनुषामा 19, महोत्तरी, काभ्रेपलाञ्चोक, मकवानपुर र धादिङमा 17 17, सप्तरीमा 16, नवलपरासी पूर्व र बागलुङमा 14 14 जना, नुवाकोट र नवलपरासी पश्चिममा 10, दाङमा 9, तनहुँमा 8 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच कालीकोटमा 7 जना, झापा र रामेछापमा 6 6 जना, सर्लाही, गोर्खा र रुकुम पूर्वमा 5 जना, रौतहट, सिन्धुली, बर्दिया र बैतडीमा 4 4 जना, उदयपुर र ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोक, कपिलवस्तु, गुल्मी, पाल्पा, रुकुम पश्चिम र सल्यानमा 3 3 जना संक्रमित भेटिएका छन्। यस्तै खोटाङ, पर्वत, लमजुङ, दैलेख र मुगु र बझाङमा 2 2 जना, ताप्लेजुङ र भोजपुर, स्याङ्जा, अछाम र डडेलधुरामा 1 1 जना संक्रमित थपिएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जैविक विविधता संरक्षण गर्न दृढ राजनीतिक इच्छा शक्तिका साथ काम गर्नुपर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घको 75औं महासभाको अवसरमा दिगो विकासका लागि जैविक विविधता सम्बन्धी अविलम्ब गर्नुपर्ने कार्य विषयमा न्युयोर्कमा भएको जैविक विविधता शिखर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। दृढ राजनीतिक इच्छा शक्तिका साथै विचार र नवप्रवर्तनको प्रवर्धन सहित जैविक विविधता संरक्षणका लागि दिगो लगानी सुनिश्चित गर्नु आवश्यक भएकोमा प्रधानमन्त्रीले जोड दिनुभएको छ। जलवायु सम्बन्धी प्रतिकार्य अविलम्ब कार्यान्वयन गर्नु सबैको दायित्व भएको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय स्तरमा सहमति भएका विकासका खाकाहरू र वातावरण सम्बन्धी बहुपक्षीय सम्झौताहरू अन्तर्गत गरिने प्रयास बीच सामञ्जस्य कायम गर्न जरुरी रहेको बताउनुभयो। प्रकृतिसँग सामञ्जस्य कायम गरेर जीवनयापन गर्नु नेपाली संस्कृतिको अभिन्न अङ्ग भएको यथार्थ सुनाउँदै प्रधानमन्त्री ओलीले जैविक विविधता सम्बन्धी अमूल्य ज्ञान प्राचीनकालदेखि नै हाम्रा ऋषिमुनिहरूले नयाँ पुस्तालाई हस्तान्तरण गरेको र त्यसको संरक्षणको महत्त्वबारे शिक्षा दिएको पनि बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला सरकारले ज्येष्ठ नागरिकहरूलाई मासिक 100 रुपैयाँ वृद्ध भत्ता दिने निर्णय गर्दा आफू पनि मन्त्री पदमा रहेको स्मरण गर्नुभएको छ। बिहिबार अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा आयोजित भिडियो संवाद कार्यक्रममा प्रमुख अतिथिका रूपमा मन्तव्य व्यक्त गर्दै प्रधानमन्त्री ओलीले वृद्ध भत्ताको सुरुवाती निर्णयमा आफू सहभागी भएको स्मरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले हाल ज्येष्ठ नागरिकहरूले पाउँदै आएको 3000 भत्तालाई आफ्नै कार्यकालमा मासिक 5000 रुपैयाँ बनाउने घोषणा गर्नुभयो। ज्येष्ठ नागरिकहरूलाई दिइने सुविधा बढाउने सरकारको मनसाय हुँदाहुँदै पनि देशको आर्थिक अवस्था कमजोर भएकाले सोचे जति गर्न नसकेको प्रधानमन्त्रीको भनाइ थियो। मन भएर पनि धन नभएको उहाँले कार्यक्रममा बताउनुभयो। महिला मन्त्रालय र ज्येष्ठ नागरिकको संस्थाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा ज्येष्ठ नागरिक पूर्व सचिव कृष्णहरि बास्कोटाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैबीच अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर साझा पार्टीले बिहिबार ज्येष्ठ नागरिक संगठन स्थापना गरेको साझा पार्टीका सहप्रवक्ता शरद राज पाठकले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले मुख्य सचिवमा नियुक्त गरेको केही घण्टामा नै परराष्ट्र सचिव शङ्करदास बैरागी परराष्ट्र मन्त्रालयबाट विदा हुनुभएको छ। मन्त्रालयमा आयोजित एक समारोहमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले उहाँलाई विदाई गर्नुभयो। सो कार्यक्रममा मन्त्रालयका अन्य उच्च सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। सन् 2014देखि 2015सम्म कार्यवाहक परराष्ट्र सचिवको जिम्मेवारी सम्हाल्नुभएका बैरागी सन् 2015मा सचिवमा नियुक्त हुनुभएको थियो। बैरागीको विदाईसँगै सिनियर सहसचिव एवं मन्त्रालयका प्रवक्ता भरत पौडेल कार्यवाहक परराष्ट्र सचिवको भूमिकामा रहनु भएको छ। सरकारले वरीयता क्रम मिचेन भने पौडेल परराष्ट्र सचिव हुने पक्का रहेको मन्त्रालय स्रोतले जनाएको छ। पौडेल पछि सेवा लम्साल र अमृत राई सिनियर सहसचिव हुन्। लम्साल भर्खरै पाकिस्तानका लागि राजदूतको कार्यभार सम्हालेर फर्केकी हुन् भने राई अहिले नेपालका स्थायी नियोग न्युयोर्कमा राजदूत रहनु भएको छ। सचिवका लागि 3 जनाको सिफारिस हुने र मन्त्री परिषदले नियुक्त गर्ने प्रावधान रहेको छ। यसैबीच दर्शक महानुभाव, नेपाल सरकारको मुख्य सचिवमा शङ्करदास बैरागी नियुक्त हुनुभएको छ। यसैगरी पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई अमेरिकाका लागि नेपालको राजदूत नियुक्त गर्न सिफारिस गरिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले मुख्य सचिव लोकदर्शन रेग्मीले बुधबार दिएको राजीनामा स्वीकृत गर्दै बैरागीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको मन्त्री परिषदका एक सदस्यले जानकारी दिनुभएको छ। मुख्य सचिवका लागि बैरागी सहित केदारबहादुर अधिकारी, कृष्णमोहन सापकोटा लगायतका दावेदार थिए। 3 वर्ष कार्यकाल पूरा गरी आगामी कार्तिक 3 गते अवकाश पाउने रेग्मीले त्यसको 2 साता अघि नै राजीनामा दिनुभयो। रेग्मीलाई बेलायतको राजदूत नियुक्त गर्न मन्त्री परिषदले सिफारिस गरेको छ। राजदूतहरूको नियुक्ति संसदीय सुनवाईको प्रक्रिया पूरा भएपछि राष्ट्रपतिबाट हुने कानुनी व्यवस्था छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई कार्यकाल सकिए लगत्तै सरकारको प्रमुख आर्थिक सल्लाहकार समेत बनाइएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। मन्त्री परिषदको निर्णय विपरीत आफू खुसी विद्यालय सञ्चालन गर्न थालिएपछि प्रशासनले त्यस्ता गतिविधि रोक्न चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सम्पूर्ण स्थानीय तहलाई पत्राचार गरेर सरकारी निर्णयको पूर्ण पालना गर्न सचेत गराएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले अनावश्यक भिडभाड गर्न स्कुल कलेज सहित मनोरञ्जनका क्षेत्रहरूलाई सरकारले अझै बन्देज गरेको जनाउँदै निर्णय कार्यान्वयन गर्न परिपत्र गरिएको बताउनु भएको छ। बुधबार गरिएको परिपत्रमा सरकारले बन्देज लगाएको गतिविधि गर्नु गैर कानुनी भएको भनिएको छ। महामारी बढिरहेको अवस्थामा विद्यालय सञ्चालन गरिन थालेपछि अभिभावकको पनि गुनासो आएको बताउँदै दाहालले सरकारले मापदण्ड पालना गरेर सञ्चालन गर्न दिने निर्णय गरेपछि मात्र विद्यालय खोल्न आग्रह गर्नुभयो। सरकारको निर्णय विरुद्ध कसैले जबरजस्ती गर्छ भने त्यो कारवाहीको विषय भएको दाहालले बताउनु भएको छ। दाहालका अनुसार उपत्यकामा लागू गरिएको जोर बेजोर प्रणालीलाई पनि कडाइका साथ कार्यान्वयन गर्न ट्राफिक प्रहरी महाशाखा र प्रहरीलाई निर्देशन दिइएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। बझाङको मस्टा गाउँपालिका 2 मा भएको 12 वर्षीय बालिका सम्झना विश्वकर्माको बलात्कारपछि हत्यामा संलग्न दोषीमाथि कडा सजायको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले विश्वकर्मा प्रकरण सहित देशभर विभिन्न स्थानमा दलित समुदायमाथि भएको हत्याको विरोधमा माइतीघर मण्डलामा धरना साथै प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले मलाई विभेद स्वीकार्य छैन, बाँच्न पाउने अधिकार हनन भौ, आफू विभेद गर्दिन, अरूले गरेको विभेद सहन्न जस्ता प्ले कार्ड बोकेका थिए। विश्वकर्मा हत्या प्रकरणमा प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरेको छ। उनले कसुर स्वीकार गरिसकेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाइसकेको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका मुख्य समाचारहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।